नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राजसंस्था पक्षधरहरूका गतिविधि यति बेला गणतन्त्र पक्षधरहरूका लागि टाउको दुखाइको विषय बनेको छ। गणतन्त्र पक्षधर दल र तिनका नेताहरूका तर्फबाट चर्का प्रतिक्रियाहरू मात्र आइरहेका छैनन् कि राजसंस्था पक्षधरहरूलाई देखाइदिने भनेर उनीहरूले आन्दोलनकै घोषणा समेत गरेको स्थिति छ। यता राजसंस्था पक्षधरहरूले पनि आन्दोलनका कार्यक्रम घोषणा गरेका छन् र उनीहरू दिनहुँ जसो सडकमा देखिन थालेका छन्। यस्तो स्थिति छ यति बेला। अब के होला? केही दिनअघि मात्रै परराष्ट्र मन्त्री आर्जु राणा देउबा भारत भ्रमण सकेर नेपाल फर्किनु भएको छ। भारतबाट कस्तो प्रकारको सन्देश आउला, भारतले के भन्यो होला भन्ने आम चासो पनि त्यत्तिकै रहेको थियो। किन पनि भने नेपालको आन्तरिक राजनीतिमा भारतले कुनै न कुनै प्रकारको चासो राख्ने मात्रै होइन कि एक प्रकारले यहाँका नेताहरूलाई त निर्देशन नै दिने गर्छ भनेर पनि भनिन्छ। समग्रमा अब देशको राजनीति कसरी अगाडि बढ्ला, राजसंस्था पुनर्स्थापना गर्छौँ भनेर जसरी राजसंस्था पक्षधरहरू लागिरहेका छन्, यति बेला माहौल के साँच्चै अघि देखिए जस्तै राम्रो बनिरहेको हो या राजसंस्था पक्षधरहरूको यति बेलाको यो आत्मरति मात्रै हो? हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। र सम्पूर्ण हाम्रो आजको प्रेसका दर्शकहरूलाई मेरो हार्दिक नमन।
अहिले राजनीतिक माहौल एकदमै तातेको छ। यो चैत लाग्नुभन्दा अगाडिदेखि नै हो हैन, गर्मीको सिजन पनि सुरु भयो। जुन राजनीतिक गरमागरम जे देखिन्छ नि, यसले अब के सङ्केत गर्दैछ, के होला? अब मैले त्यहीँबाट कुराकानी सुरु गरेँ।
रोहितजी, पहिलो कुरा त विश्वव्यापी रूपमा यो राजनीतिक उथलपुथलहरू सुरु भइरहेको छ, त्यसको एउटा कडीको रूपमा पनि यसलाई बुझ्न सकिन्छ भने अर्को के हो भन्दाखेरि हाम्रो आन्तरिक राजनीतिलाई विश्लेषण गर्दाखेरि हाम्रो राजनीतिक चाहिँ दल र तिनको नेतृत्वहरूले चाहिँ पिपुल सेन्टर, नेसन सेन्टर भन्दा पनि चाहिँ सेल्फ सेन्टर चाहिँ काम गरेको कारणले गर्दाखेरि पिपुलमा जुन आक्रोश आएछ त्यो आक्रोशको परिणतिको रूपमा पनि चाहिँ यसलाई लिन सकिन्छ। त्यसले गर्दाखेरि समग्रतामा यो एउटा के हो त भन्दाखेरि राज संस्था पुनर्स्थापना हुन्छ हुँदैन एउटा पाटो हो, यी राजनीतिक दलहरूले चाहिँ डेलिभर गर्छन् गर्दैनन् अर्को पाटो भयो। तर सबैभन्दा महत्त्वपूर्ण पाटो के हो त भनेर भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा नै चाहिँ सांस्कृतिक राष्ट्रवादको लहर चल्ने क्रममा चाहिँ त्यसको चाहिँ बाछिटा यहाँ पनि आएर चाहिँ यो सांस्कृतिक राष्ट्रवादको एक खालको उभार आएको चाहिँ पक्कै पनि हो।
यो बाछिटा बाछिटामा मात्रै सीमित हुन्छ या यसले अलिकति ठुलो आकार लिन सक्छ, के लाग्छ?
यो बाछिटामै मात्रै त सीमित नहोला, यसले एउटा आकार पक्कै पनि लिन्छ। तर त्यो आकार लिँदै गर्दाखेरिमा त्यसका चुनौतीहरू धेरै छन्, त्यो चुनौतीहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना भइसकेपछि नै त्यसको सस्टेनेबिलिटीका कुराहरू आउलान्। ठिक छ, नेपाली जनता सबै सडकमा ओर्लेलान् एकछिनका लागि हैन, सडै सडकमा ओर्लेर चाहिँ तपाईँको अहिले चाहिँ जुन राज संस्था पुनर्स्थापनाको मुभमेन्ट चलेको छ त्यसलाई पनि साथ देलान्। एक हिसाबले भन्दाखेरि चाहिँ ल भोलि राज संस्था पनि लिएर आउला भिडले नै भनेपछि चाहिँ त्यसको सस्टेनेबिलिटी हो कि होइन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। त्यो भएर म त्यहाँ जानुभन्दा अगाडि नै म केही कुराहरू चाहिँ क्लियर गर्न चाहन्छु। जस्तो राज संस्थाको बारेमा चाहिँ जुन खालको आज चाहिँ बहस भइरहेको छ, देशमा मात्रै होइन विदेशमा पनि बहस भइरहेको छ, विशेष गरेर भारतमा झनै यसको चाहिँ बहसहरू भइरहेको छ। यसले के कुरा इन्डिकेसन्स गर्छ भनेर भन्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ यी घटनाक्रमहरूले के देखाइरहेको छ भन्दाखेरि भारतमा अति नै चाहिँ बहस हुँदै गर्दाखेरिमा चाहिँ सायद राज संस्थालाई देखाएर चाहिँ दलहरूप्रति चाहिँ कुनै पनि खालको चाहिँ प्रेसर हालेर चाहिँ इन्डियाको आफ्नो स्वार्थ सिद्ध गर्नलाई हो कि भन्ने खालको एउटा आशंका गर्ने ठाउँ चाहिँ त्यसले दिएको छ। जस्तो यहाँले पनि पेटबोलीमा राख्नुभयो, परराष्ट्र मन्त्री चाहिँ दिल्ली जानुभयो, त्यहाँबाट फर्केर आउँदै गर्दाखेरि के सन्देश लिएर आउनु भएको छ, यो एउटा चाहिँ सबैको चासोको विषय छ भनेर चाहिँ यहाँले जुन कुरा भन्नुभयो पक्कै पनि चासोको विषय छ। उहाँले के लिएर आउनुभयो भन्दाखेरि चाहिँ उहाँलाई एउटा म्यान्डेट चाहिँ पक्कै दिएको छ, के भन्दाखेरि चाहिँ कम्तीमा पनि सरकार परिवर्तन हुनुपर्छ, सरकार मात्रै, त्योभन्दा बेसी उहाँलाई चाहिँ म्यान्डेट छैन,
सरकार मात्रै भारतलाई यति बेला चाहिएको भनेको यहाँको सरकार परिवर्तन मात्रै।
सरकार परिवर्तन हो।
अहिलेको यो सरकार रहँदाखेरि भारतलाई त्यस्तो के अप्ठ्यारो परेको महसुस उसले गरेको छ ताकि सरकार परिवर्तन भारत चाहन्छ?
नेपालको कारणले विशेष गरेर नेपालमा कम्युनिस्ट नेतृत्व गरेको चाहिँ विशेष गरेर ओलीजीले नेतृत्व गरेको सरकारबाट चाहिँ भारतीय राष्ट्रिय सुरक्षा चुनौती आयो भन्ने कुरा उनको बुझाइ छ।
त्यो चाहिँ कसरी?
राष्ट्रिय सुरक्षा चुनौती चाहिँ मूल रूपमा चाहिँ नेपालको जुन 1990sदेखि आजसम्मको चाहिँ जुन प्रक्रियाहरू चले, विभिन्न खालका चाहिँ आन्दोलनहरू पनि भए र नेपालको मूल रूपमा चाहिँ यसको चाहिँ इतिहास र चाहिँ संस्कृतिलाई खण्डीकरण गर्ने चाहिँ जुन कार्यहरू गरे, त्यो कार्यहरूले के गरे त भन्दाखेरि नेपालमा आफ्नो मौलिक चाहिँ धर्म संस्कृति भन्दा पनि चाहिँ आयातित चाहिँ धर्म संस्कृति, रहनसहन, परम्परा र तपाईँको चाहिँ विशेष गरेर चाहिँ ती पश्चिमामा चाहिँ जुन ज्ञान प्रणालीहरू त्यसले गर्दाखेरि नेपालको चाहिँ समाजमा एक खालको चाहिँ विशृङ्खलता चाहिँ आयो र त्यसको चाहिँ डाइरेक्ट इम्प्याक्ट भनेको चाहिँ नर्थ इस्टदेखि लिएर चाहिँ नेपालको सीमावर्ती चाहिँ राज्यहरूमा चाहिँ सुरक्षाका चुनौतीहरू चाहिँ त्यसबाट क्रमिक रूपमा चाहिँ थपिँदै गए। त्यसले गर्दाखेरि भारतको चाहिँ जुन सुरक्षा हो, विशेष गरेर चाहिँ नर्थ इस्टको जुन सुरक्षा हो, त्यो सुरक्षामा चाहिँ नेपाल एउटा कारक हो भनेर उनीहरूले निष्कर्ष निकालेको स्थिति छ। त्यो भनेको चाहिँ मूल रूपमा के हो भन्दाखेरि नेपालमा जुन खालको चाहिँ आयातित धर्मको चाहिँ बढावा भइरहेको छ र नेपालको आफ्नो चाहिँ जुन सांस्कृतिक जग हो, त्यो सांस्कृतिक जग चाहिँ भत्किएको अवस्थामा चाहिँ नेपालको राजनीतिक दलहरूले भारतको त्यो सुरक्षा चासोलाई ध्यान नदिएर र बेला बेलामा चाहिँ विशेष गरेर चाहिँ पश्चिमाहरूको चाहिँ नीति निर्देशन बमोजिम नेपालको राजनीतिक दलहरू चल्दिँदै गर्दाखेरिमा चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ एज ए सेक्युरिटी थ्रेटको रूपमा चाहिँ पक्कै पनि लिएको छ।
अब यस्तो अवस्थामा नि यहाँले भनेअनुसार नै साँच्चै भारतले सोचिरहेछ भनेदेखि यहाँ ओली नेतृत्वको सरकारलाई विस्थापन गरेर भारत कसको नेतृत्वमा सरकार रहेको देख्न चाहन्छ, या ओली चाहिँ होइन अरू जो भए पनि भन्ने निचोडमा भारत पुगेको छ?
होइन, होइन, त्यस्तो त उसले गर्दै गर्दैन, उसले पनि त चाहिँ पार्टनर त्यहाँनिर खोजेकै हुनुपर्छ। मेरो बुझाइमा के हो भन्दा ओलीको चाहिँ विस्थापन गर्ने र त्यसपछि गएर नयाँ पात्रको खोजी, त्यो पनि चाहिँ विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्रैबाट, किनभने इन्डियाको आजको जुन संस्थापन छ त्यो संस्थापनको मूल ध्येय भनेको के हो भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ नेपालबाट चाहिँ वाम चाहिँ जुन वर्चस्व छ त्यो वाम वर्चस्वलाई चाहिँ न्यूनीकरण गर्ने। त्यसका लागि के गर्ने त भन्दाखेरि चाहिँ डेमोक्रेटिक फोर्सेसबाट नै चाहिँ उनीहरूले चाहिँ लिएर आउने र त्यो डेमोक्रेटिक फोर्सेसबाट पनि चाहिँ आजको चलन चल्तीको होइन। फेरि जनरली आज हामीले बुझ्दै गर्दाखेरि विगत चाहिँ संविधान घोषणा भइसकेपछि चाहिँ नेपालको चाहिँ प्रधानमन्त्री भनेको तिनवटा पात्र मात्रै भएका छन्, होइन? पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी शर्मा ओली, यी तिनवटा पालै पालो। त्यसले गर्दाखेरि अब यी तिनवटा होइन, त्योभन्दा फरक खालको पात्रको खोजीमा उनीहरू छन्। किन भन्दाखेरि यी तिनवटा भनेको चाहिँ के हो त भन्दाखेरि भारतको हितमा भन्दा पनि चाहिँ विशेष गरेर पश्चिमाहरूको हितमा चाहिँ काम गर्ने र त्यो पश्चिमाहरूको हितमा काम गर्दै गर्दाखेरि चाहिँ भारतमा सुरक्षा चुनौती आउने खालको चाहिँ उसको बुझाइ हो। त्यसले गर्दा उसले पात्र परिवर्तनतिर पनि उसको चाहिँ बेसी जोड छ। अब को पात्र ल्याउँछ भन्ने कुराहरू चाहिँ त्यो कसैले पनि भनेको छैन। यी बाहिर भनेका चाहिँ कुराहरूबाट हामी त्यति धेरै चाहिँ व्याख्या र विश्लेषण गर्नु हुँदैन।
यहाँले अहिले जस्तो नेपाली काङ्ग्रेस भित्रैबाट होइन सकभर भारतको चाहना त्यस्तो छ होइन, सकभर
नेपाली काङ्ग्रेसभित्रैबाट नि किन लार्जेस्ट पार्टी त्यही हो नि त, डेमोक्रेटिक फोर्सेस हो।
जस्तो नेपाली काङ्ग्रेसभित्रबाट कुरा गर्दाखेरि ल यति बेला सम्भावना बोकेका नेताहरूका विषयमा कुरा गर्दाखेरि डाक्टर शेखर कोइरालाको नाम अगाडि छ होइन, कतिपयले गगन थापाको पनि भनेर भनिरहेछन्, त्यही हो त या जो दुईजना नेताको मैले नाम लिएँ त्योभन्दा अरू कोही नेपाली काङ्ग्रेसभित्र?
होइन, नेपाली काङ्ग्रेसबाट त सम्भावित चाहिँ तिनै नै देखिए, भोलि चाहिँ संसदीय दलमा चाहिँ प्रतिस्पर्धा गरेर आउन सक्ने चाहिँ तिनीहरू नै हुन् र त्यो भएको कारणले ती दुईवटा पात्र त भइ नै हाल्यो भने एउटा के पनि हुनसक्छ भन्दाखेरि चाहिँ साँच्चै नै चाहिँ यहाँको डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा आउँदै गर्दाखेरि यी दुईवटा पात्रभन्दा चाहिँ तेस्रो पात्र पनि त आउन सक्छ नि त, अर्को पार्टीको पनि आउन सक्छ नि त।
अर्को पार्टीको कुरा गर्दा जस्तो यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन, जो संसदमा रहेको अर्को अर्को दलको कुरा गर्दाखेरि होइन, तपाईँले जो तिनवटा दलका नेताहरू छोडेर कुरा गर्ने हो भनेदेखि अब त्यहाँभन्दा अझ उता जाने हो भनेदेखि राप्रपा होला, जो डेमोक्रेटिक फोर्सको कुरा गर्ने हो भनेदेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि यता उहाँ चाहिँ राज संस्थाको मुद्दा उहाँले बोक्न सक्ने सम्भावना छ भनेर गाईगुई गाईगुई चलिरहेछ। दिन आइसकेपछि म बोल्छु भनेर भन्नुभएको छ। के विषयमा बोल्ने हो त्यो प्रश्न छैन, होइन? त्यतातिर पनि सम्भावना छ।
सम्भावना मैले भनेको चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक फोर्सेसमा चाहिँ नेपाली काङ्ग्रेसबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, तपाईँको चाहिँ इभन चाहिँ सीके राउतको चाहिँ जनमत पार्टीबाट, यो सबैलाई, इभन उपेन्द्र यादवको चाहिँ पार्टीबाट जति पनि चाहिँ यो डेमोक्रेटिक फोर्सेस छ नि, त्यो फोर्सेसबाट चाहिँ कमन पात्र पनि निस्किन सक्ने चाहिँ अवस्था रहन सक्छ। त्यसले गर्दाखेरि अब पात्रको चाहिँ खोजी गर्ने क्रममा चाहिँ पात्रमा सहमति हुन सक्छ, भोलि राजेन्द्र लिङ्गदेनमै पनि सहमति हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले इन्डियाले चाहेको तत्कालका लागि भनेको चाहिँ उसले के हो त भन्दाखेरि चाहिँ सरकार परिवर्तन मात्रै हो। त्यसले गर्दाखेरि व्यवस्था परिवर्तन, नेपालको राष्ट्रसत्तालाई समर्थन गर्छ भन्ने खालको चाहिँ जुन कुराहरू छन् त्यो कुराहरूलाई त्यति पत्याइहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यहाँ
भारतले नेपालमा राज संस्था पुनर्स्थापना का लागि उसले इच्छा व्यक्त गर्दैन हो,
न हिजोको संस्थापन न आजको संस्थापन,
आजको त्यहाँको संस्थापनले नै गर्दैन।
त्यहाँको संस्थापनले पनि गर्दैन। त्यहाँको संस्थापनले त नेपालमा चाहिँ हिन्दू राष्ट्र मात्रै हो नि त, उसको त एजेन्डा भयो, एक सूत्रीय एजेन्डा भनेको नेपालमा चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ। तर हिन्दू राष्ट्र कायम गर्नको लागि अहिले परिस्थिति त्यस्तो अनुकूल नभइसकेको अवस्थामा उसले दलहरू मार्फत नै संविधान संशोधन गरेर चाहिँ गर्न सकियो भने त्यो बाटोमा चाहिँ ऊ जाने हो, होइन भने अहिले उसको तात्कालिक आवश्यकता भनेको सरकार परिवर्तन गरेर नेपालबाट हुने चाहिँ जुन सेक्युरिटी थ्रेट हो त्यो सेक्युरिटी थ्रेटलाई चाहिँ रोक्ने नै हो। त्यही भएर उसको उद्देश्य त्यहीँनिर मात्रै छ। र बाँकी राज संस्थाको बारेमा भारतमा त्यति धेरै चर्चा परिचर्चा किन भयो, नेपालमा यति धेरै चाहिँ उभार किन आइरहेको छ भन्ने यो प्रश्नको उत्तर चाहिँ त्यति सजिलो चाहिँ छैन। यहाँको संवादमा यसभन्दा अगाडि पनि मैले चाहिँ निवेदन गरेको थिएँ कि यति चाहिँ भारतमा चर्चा हुनु र चाहिँ नेपालमा चाहिँ यो खालको उभार आउनुको पछाडिको एउटै मात्रै कारण के हो त भन्दाखेरि उत्तर प्रदेशका मुख्यमन्त्री राज संस्थाको बारेमा सकारात्मक भएकोले, योगी आदित्यनाथ सकारात्मक भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ राज संस्थाको चाहिँ यति उभार आएको हो। र मलाई के लाग्छ भन्दाखेरि चाहिँ राज संस्थाको चाहिँ मुद्दालाई सायद अब यसरी नै बहसको विषय बनाउनु भन्दा पनि चाहिँ के स्थापित नै हुन्छ कि भने यो मुद्दा सदाका लागि समाप्त गर्ने खालको त्यो एउटा चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत पनि यो आएको हुनसक्छ। जस्तो के देखिन्छ भन्दाखेरि आजको भारतीय संस्थापन इभन आरएसएस र बीजेपी कोही पनि चाहँदैन नेपालमा राज संस्था। चाहने भनेको एउटा उत्तर प्रदेशको मुख्यमन्त्री मात्रै हो। उनी नेसनल पोलिटिक्समा आइसकेका छैनन्, उनी अहिले चाहिँ प्रादेशिक अथवा क्षेत्रीय पोलिटिक्समा मात्रै छन्। उनी नेसनल पोलिटिक्समा आउने सम्भावना प्रबल छ। सम्भवतः 2029 को चाहिँ भारतीय लोकसभाको निर्वाचनसम्ममा उनी चाहिँ प्रधानमन्त्री चाहिँ हुन सक्ने सम्भावना छ। त्यसमा चाहिँ 2029मा यदि योगी आदित्यनाथ भारतमा प्रधानमन्त्री भएर आउँछन् भने नेपालमा चाहिँ यो राज संस्थाको चाहिँ यो एउटा ज्वारभाटा मात्रै होइन कि स्थापनै हुने स्थितिको निर्माण हुन्छ। तर आजको भारतीय संस्थापन, आजको भारतीय विपक्ष के चाहन्छ भन्दाखेरि योगी आदित्यनाथ पावरमा आउनुभन्दा, उसको केन्द्रीय नेतृत्वमा आउनुभन्दा अगाडि नै यो मुद्दालाई चाहिँ किनारा लगाउन चाहिँ चाहन्छन्।
अहिलेको संस्थापन पक्ष भारतको
अहिलेको संस्थापन यसलाई किनारा लगाउन चाहन्छ। अर्थात् किनारा लगाउनु भनेको चाहिँ उसले राज संस्था पुनर्स्थापित गर्न चाहिँ नदिने नै हो।
उसले किन राज संस्था पुनर्स्थापना होस् भन्न चाहँदैन र योगी आदित्यनाथ चाहिँ किन चाहन्छन्?
अब यसको बडा जटिल प्रश्नहरू छन्, बडा जटिलताका साथ यसलाई बुझ्नुपर्ने हुन्छ। जस्तो आजको चाहिँ भारतीय संस्थापनले वल्लभभाइ पटेललाई चाहिँ आदर्श मान्छ। यो एउटा बडा गहिरो प्रश्न छ है। वल्लभभाइ पटेलको चाहिँ उनको संसदमै बोलेको चाहिँ अभिव्यक्ति के हो त भन्दाखेरि चाहिँ भारतको सिमाना भनेको चाहिँ उत्तर हिमालयदेखि लिएर चाहिँ दक्षिणको चाहिँ समतल जति जति छ त्यो सबै नै चाहिँ भारतको सीमा हो भनेर चाहिँ उनले जसरी सीमाको बाउन्ड्री गरे नि, भनेपछि नेपालको स्वतन्त्र एक्जिस्टेन्सलाई चाहिँ वल्लभभाइ पटेलले कहिले पनि मानेनन्। र त्यसैलाई आदर्श मान्नेहरू चाहिँ आजको बीजेपी र आरएसएस छ र बीजेपी र आरएसएसको एउटै मात्रै ध्येय के हो भने ग्रेटर इन्डिया भनेर भनेको छ। र त्यो ग्रेटर इन्डिया भनेको के हो त भनेर भन्दाखेरि चाहिँ बृहत चाहिँ जुन भारत हो जहाँ नेपाललाई चाहिँ उनीहरूले त्यो अस्तित्वलाई स्वीकार गर्दैन। र नेपालमा राज संस्था हुँदै गर्दाखेरिमा नेपालको चाहिँ अस्तित्व, त्यसको चाहिँ एउटा सांस्कृतिक जग होइन, त्यो चाहिँ एउटा मजबुत हुने र इतिहासको एउटा सबैभन्दा लेजिटिमेसी, किनभने यो राष्ट्र नेपाली राष्ट्र आज चाहिँ जुन एक्जिस्टेन्समा छ यो त पृथ्वीनारायण शाहको योगदान त हो नि। 22-24 राज्यलाई एकीकृत गर्दै चाहिँ आजको जुन चाहिँ हामी भौगोलिक सीमाभित्र छौँ यो पृथ्वीनारायण शाहको योगदान हो र त्यसको लिगेसी बोकेको चाहिँ शाहवंशीय जो कोही पनि हो। त्यसले गर्दाखेरि आज पिपुलले चाहिँ शाहवंशीय चाहिँ पूर्व राजालाई पनि किन स्वीकार गरिरहेको छ भन्दाखेरि त्यो एउटा ऐतिहासिक विरासतलाई चाहिँ स्वीकार गरेको स्थिति हो, न कि चाहिँ ज्ञानेन्द्र शाहको चाहिँ कुनै पपुलारिटी अथवा चाहिँ उनको कुनै त्यस्तो खालको चाहिँ चमत्कारिक नेतृत्व त होइन। त्यो एउटा लिगेसीलाई चाहिँ बोक्दै गर्दाखेरिमा नेपाली जनताले चाहिँ सराहेको स्थिति पक्कै पनि हो। र नेपालको राज संस्थाको जग भने नै नेपालको चाहिँ संस्कृति हो, नेपालको धर्म हो र नेपालको त्यो राष्ट्रिय एकीकरणको चाहिँ ऐतिहासिक विरासत हो। तर यो तिनवटामा मात्रै नेपालको राज संस्था चाहिँ एक्जिस्ट हुन्छ र यी तिनवटै कुरालाई चाहिँ नभत्काइकन चाहिँ ग्रेटर इन्डिया पुरा हुनेवाला पनि छैन। त्यसले गर्दाखेरि राज संस्थालाई ब्लक गरियो भने यी तिनवटैबाट इतिहासबाट पनि खण्डीकरण गर्न सकियो। त्यसपछि सांस्कृतिक जगहरूलाई मस्त 90sदेखि भत्काउने क्रम सुरु भएको आजसम्म चाहिँ एक तहमा भत्काइसकिएको छ। भनेपछि चाहिँ नेपालको चाहिँ इतिहास र सांस्कृतिक जगै भत्काएर सकाइसकेपछि त नेपालको एक्जिस्टेन्स नेपाललाई नरहन सक्ने स्थिति त्यहाँनिर हो र त्यो नरहन सक्ने स्थितिमा चाहिँ उनीहरूको ग्रेटर नेपालको के अरे ग्रेटर इन्डियाको मुद्दाहरूदेखि लिएर तिनलाई चाहिँ क्रियान्वयन गर्न राज संस्था नहुँदाखेरि सजिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू राज संस्था नेपालमा चाहँदैन।
नेपालमा राज संस्था या कस्तो व्यवस्था भन्ने कुरा भारतको चाहनामा मात्रै त भर नपर्ला, फेरि के पर्छ?
होइन, किनभने अब भर पर्ने स्थितिमा गयो।
कसरी त्यो चाहिँ?
किन भन्दाखेरि नेपालको राज संस्थालाई नेपाली जनतालाई ल्याए पनि त्यसलाई चाहिँ टेकाउने आधार छैन। किनभने नेपालको इतिहासलाई पूर्ण रूपमा खण्डीकरण गरिसकिएको छ, नेपालको सांस्कृतिक जगलाई पूर्ण रूपमा भत्काइएको छ, नेपालको चाहिँ आफ्नो मौलिक धर्म संस्कृतिदेखि लिएर त्यसको रहनसहन परम्परालाई चाहिँ पूर्ण रूपमा चाहिँ पाश्चात्य चाहिँ रहनसहन परम्परा र पाश्चात्य चाहिँ धर्मले एक हिसाबले विस्थापन गर्ने स्थितिमा पुगिसकेको छ। त्यस कारण चाहिँ आज नेपालको चाहिँ जुन स्कुलिङ ओरिएन्टेसन हो त्यो हाम्रो आफ्नो चाहिँ मौलिक ज्ञानका आधारमा छैन, यो सबै चाहिँ म्याकाले शिक्षाको ज्ञानका आधारमा भएको कारणले गर्दाखेरि नेपालको जग भत्किसकेको अवस्था छ। त्यसले गर्दाखेरि नेपालको जग भत्किसकेको अवस्थामा नेपालको राज संस्था आएर बस्दै गर्दाखेरिमा पनि त्यो जग नभइसकेपछि नेपालको राज संस्थाको भविष्य छैन। त्यसले गर्दाखेरि अब मैले देखेको के हो भन्दाखेरि हिजो पनि मैले यहाँलाई त्यही कुरा निवेदन गरेको थिएँ कि जुन दिन चाहिँ नेपाली सेनाले चाहिँ नेपालको राज संस्थालाई बोक्न छोड्यो त्यो दिनबाट नेपालको राज संस्था गयो भनेर भनियो नि। किनभने इतिहास र संस्कृति त्यसको धरातल त्यसको जग त कमजोर भइसकेको थियो, सेनाले बोक्न छोडिसकेपछि सकियो। आज जसरी चाहिँ नेपालको राजनीतिक दलहरू चाहिँ राजाका बारेमा चाहिँ जुन हुङ्कार गरिरहेका छन् नि, त्यो हुङ्कारको पछाडिको एउटै मात्रै कारण के हो त भन्दाखेरि जेसुकै भने पनि जति नै चाहिँ यिनीहरू बदनाम भए तापनि चाहिँ आखिरमा चाहिँ जन चाहिँ जग जुन हो नि, जनताको जुन जग हो नि त्यो त यिनीहरूसँगै छ नि त। त्यही जनताको जगको भरमा चाहिँ यिनीहरू चाहिँ यो खालको चाहिँ हुङ्कार गरिरहेको स्थिति हो नि त। र अब त्यो हुङ्कार गर्दै गर्दाखेरिमा राज संस्थाको त्यो हुङ्कार गर्ने स्थिति चाहिँ छैन। किनभने तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो वेग आवेगहरू यो एउटा चाहिँ कल्चरल नेसनलिजमको चाहिँ यो वेभहरू भनेको एकचोटि आउँछ। त्यो वेभमा चाहिँ तपाईँ सक्सेस भइहाल्यो भने पनि त्यसलाई थेक्न सक्नु भएन भने चाहिँ त त्यसपछि त्यहाँबाट तपाईँको फेरि सदाका लागि विस्थापनको स्थिति पनि हुनसक्छ।
जुन गणतन्त्र पक्षधरहरूको हुङ्कार यहाँले यहीँका जनताको जगमा होइन, त्यो जग छ यिनीहरूको, त्यो भएर त्यो प्रकारको हुङ्कार आइरह भनेर भन्नु हो। तर कतिपयले चाहिँ जनताको जगमा होइन कि यिनीहरू विशेष गरी पश्चिमाहरूको त्यो बलमा चाहिँ यिनीहरू त्यसरी हुङ्कार गर्छन् भनेर केहीले आरोप लगाउँछन्। यो आरोपमा सत्यता छ कि छैन?
होइन, आंशिक सत्यता हो। किन जनताको जग नगइकन चाहिँ उनीहरू सामान्य चाहिँ हाँगो पनि त चाहियो नि त। त्यो सामान्य हाँगो भने नि के हो भन्दाखेरि यिनीहरूको जनतामा जनमत छ। केही नभए पनि ल एकछिन आज चाहिँ ल जनमत परिवर्तन भयो अरे, 2079को जुन एउटा जनमत थियो त्यो जनमत परिवर्तन अरे। त्यो जनमत परिवर्तन हुँदै गर्दाखेरिमा पनि तपाईँको काङ्ग्रेसको 10 लाख, एमालेको 10 लाख, माओवादीको 5-7 लाख, अरूको चाहिँ ती जुन सङ्गठित कार्यकर्ताहरू हो नि ती त आज एजेन्ट पनि त्यो सबै जोड्दाखेरि 30-35 लाखको त छ नि, जग त त्यो पनि हो नि त। त्यसो त्यो जगको भरमा पनि चाहिँ त्यो एउटा चाहिँ हुङ्कार हो भनेर भन्छु। र त्यही जगको भरमा नै चाहिँ पश्चिमाहरूले त यिनीहरूलाई त प्रयोग मात्रै गर्ने हो नि त। र प्रयोग पनि चाहिँ उसको औचित्य जबसम्म यिनीहरूको चाहिँ जबसम्म चाहिँ औचित्य रहन्छ त्यतिसम्म चाहिँ उसले प्रयोग गर्दै जान्छ।
किनभने उसले आफ्ना स्वार्थहरू सिद्ध गर्नुपर्ने छ। उसको स्वार्थ सिद्ध गर्नु भनेको के हो त्यो त सबैले बुझाएको कुरा के हो भन्दा नेपाललाई आधार बनाएर यी दुईवटा इमर्जिङ चाहिँ इकोनोमी र चाहिँ इमर्जिङ सुपर पावरहरूलाई चाहिँ घेर्ने नै हो नि त। किनभने चिनलाई मात्रै घेर्ने होइन पश्चिमाहरूले, भारतलाई पनि सँगसँगै घेर्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू एउटा लेभलमा प्रयोग भइरहेका छन्, त्यसमा दुई मात्रै छैन, तर जनमत पनि यिनीहरूकै छ नि त।
अनि राज संस्था पक्षधरहरू चाहिँ जनताको बलमा यति बेला बोलिरहेछन् या होइन, यिनीहरूलाई बल दिने अरू कोही छन्?
अहिले चाहिँ बल नदिइकन चाहिँ त त्यत्तिकै बोलिरहेको छ जस्तो चाहिँ मलाई लाग्दैन।
यहाँको बल मात्रै होइन,
किनकि यहाँको बल मात्रै होइन, किनभने जसरी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ कुनै एउटा सभा हुन्छ भने चाहिँ जुन मान्छेको चाहिँ त्यहाँनिर चाहिँ उभार देखिएको छ नि, भोलि चाहिँ त्यो भोट हाल्ने बेलामा त त्यो मान्छे त हुँदैन नि त। त्यहीँबाट बुझिन्छ कि त्यो कसैले ल्याइदिइरहेको पनि छ, कुनै एउटा चाहिँ त्यस्तो मेकानिजमले काम पनि गरिरहेको छ र सहजै धेरैले भन्ने कुरा भन्ने पनि गरिरहेको छ। के त भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको म राजेन्द्र लिङ्गदेनको उनको इमान्दारिता, उनको चाहिँ निष्ठाप्रति मेरो कुनै प्रश्न छैन, तर बाँकी रहेको त्यो जति पनि घेराहरू देखिन्छ नि त्यो त कुनै न कुनै डिप स्टेटले चाहिँ प्रयोग गरेको घेरा त त्यहाँनिर देखिएकै छ त। त्यसले गर्दाखेरि डिप स्टेटले कुनै न कुनै खालले चाहिँ त्यहाँनिर चाहिँ प्ले गरेको पनि हुनसक्छ, त्यसमा त त्यति धेरै आशंका गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। भने बाँकी कमल थापाको बारेमा त हामीले त्यति धेरै चाहिँ टिका टिप्पणी पनि गर्नु आवश्यक छैन, किनभने चाहिँ उनले चाहिँ आफ्नो पार्टी बनाउँछन् र अर्काको पार्टीको सूर्य चिन्हमा चुनाव लड्छन् र अनि संसद छिर्न खोज्छन् भनेपछि चाहिँ उनी पनि कहाँबाट परिचालित छन्, उनको पनि चाहिँ शक्ति केन्द्र कहाँ हो, शक्तिको स्रोत के हो, त्यो कुरा चाहिँ सबै नै चाहिँ स्पष्ट नै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आम नेपाली जनताले चाहेको छ अलग कुरा हो, तर नेपाली जनताले चाहँदैमा चाहिँ यहाँ सबै कुराहरू हुन्छन् भन्ने हुँदैन। त्यसका धेरै दृष्टान्तहरू छन्। जस्तो बाबुराम भट्टराईजी बडा चर्को स्वरमा चाहिँ राजाको विरोध गर्नुहुन्छ नि त, के को भरमा उहाँ बोल्नु भएको छ? उहाँ पनि त त्यो कुनै न कुनै रूपमा चाहिँ त्यो परिचालित गिरोहको भरमा चाहिँ उहाँ बोल्नु भएको हो नि। होइन भने जनताले चाहेको हो भने त संविधान सभाका ती पोका फुकाले त त्यहीँनिर स्पष्ट छ त, सबै कुरा त्यहीँ छ। नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयतामा जाने नै भए पनि एकदम कम चाहिँ प्रदेशहरू बनाऊ भनेको छ होइन। तपाईँ त्यसपछि कार्यकारी चाहिँ तपाईँको ऊ बनाऊ भनेको छ, निर्वाचित बनाऊ भनेर भनेको छ। त्यही छ नि सुझावहरू त, किन त्यो फुकाइँदैन? त्यस कारण चाहिँ त्यो के हो भन्दाखेरि नेपाली जनताले चाहँदैमा पनि हुँदैन भन्ने कुरा चाहिँ नेपाली जनताले त्यो खालको चाहिँ संविधान सभालाई चाहिँ सुझाव दिँदै गर्दाखेरिमा चाहिँ ती सुझावहरूलाई चाहिँ त्यो विदेशीले त कार्यान्वयन हुन दिँदैन नि त। नहुने भएपछि चाहिँ त्यसलाई फुकाउँदै नफुकाइकन आफ्नो ढङ्गले संविधान घोषणा गरेको होइन पार्वदेवालाहरूले। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर नेपाली जनताको बल मात्रै हुँदैन, त्यसका लागि चाहिँ अन्तर्राष्ट्रिय समुदायको चाहिँ एउटा समर्थन पनि चाहिँ चाहिने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो बडा पिपुल चाहिँ सहृदयका साथ नेपाललाई माया गरेर चाहिँ त्यो सडकमा आएको हो कि यही राजा आउँदै गर्दाखेरिमा चाहिँ नेपालको चाहिँ एक्जिस्टेन्स भनेको युगौँ युगसँग जान्छ भन्ने खालको त्यो एउटा विश्वासले आएको हो।
अवस्था त्यस्तो होइन।
तर अवस्था त्यस्तो चाहिँ होइन।
तपाईँको अन्तर्मनले चाहिँ के भन्छ? नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्छ भन्छ या हुन सक्दैन भन्छ?
मेरो त अन्तर्मनले हुन सक्दैन भन्छु, हुन सक्दैन भन्छु।
हुन सक्दैन। हुन नसक्ने आधार हुन त तपाईँले धेरै भन्नुभयो होइन?
मैले धेरै आधार भनेको छु र त्यो एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जुन माहौल हुनुपर्ने थियो नि त्यो माहौल बन्न सकिरहेको स्थिति चाहिँ छैन। किनभने नेपाल घेरिएको छ आज नेपाल, किनभने राज संस्था पुनर्स्थापना हुँदैन भनेर मैले किन पनि भनिरहेको छु भनेर भन्दाखेरि चाहिँ त्यस्ता खालका चाहिँ आधारहरू बनिसकेका छैनन्। किनभने राज संस्थाको कहिल्यै पनि चाहिँ जनता जग होइन। राज संस्थाको जग भनेको इतिहास र संस्कृति नै हो र कुनै पनि राष्ट्र अडेको चाहिँ संस्कृतिको आधारमा हुन्छ। आज त्यो संस्कृतिलाई नै भत्काइएको इतिहास भत्काइएको छ, त्यसलाई ध्वंसीकरण गरिएको छ भने इतिहासलाई पूर्ण रूपमा चाहिँ खण्डित गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ राज संस्थालाई चाहिँ जुन एउटा फेभरेबल कन्डिसन हुनुपर्ने हो त्यो फेभरेबल कन्डिसन त म त साँच्चै भन्दाखेरि चाहिँ पहिलो जनआन्दोलन 2046 सालपछि नै चाहिँ त्यो एउटा भत्काउने क्रम सुरु भएको र आज आसाममा आउँदै गर्दाखेरिमा चाहिँ त्यो पूर्ण रूपमा भत्केको छ। त्यसलाई हेर्नको लागि चाहिँ तपाईँ दरबार हत्याकाण्डदेखि लिएर चाहिँ आजसम्मका सम्पूर्ण घटनाक्रमहरूलाई केलाउनु भयो भने मलाई लाग्छ राज संस्था फर्किनको लागि चाहिँ त्यो खालको चाहिँ स्थिति चाहिँ निर्माण भएको छ जस्तो चाहिँ मलाई लाग्दैन।
अनि गद्दीमा नरहेका राजा ज्ञानेन्द्र शाहको उत्साह चाहिँ के हो त?
होइन, एउटा चाहिँ सम्मानित नागरिकले नेपाल राष्ट्रका बारेमा चाहिँ उहाँको चाहिँ जुन चिन्ता हो नि त्यो अत्यन्त जायज चिन्ता हो। हिजोको राष्ट्र प्रमुख हो नि त, हिजोको राष्ट्र प्रमुख र आजको सम्मानित नागरिकले चाहिँ जुन चिन्ता व्यक्त गरेका छन् त्यो चिन्ता व्यक्त गर्नु उनको एउटा चाहिँ कर्तव्य पनि हो। किनभने राजा चाहिँ यो देश छोडेर कहीँ गएका पनि छैनन्, यही देशमा चाहिँ यो देश नै बनोस्, हिजो गोर्खाको अभिव्यक्ति शान्ति कायम रहिरहोस् भनेर उनी जुन कुरा बोलिरहेछन् नि, एउटा चाहिँ जिम्मेवार चाहिँ एउटा तपाईँको चाहिँ सम्मानित नागरिकले चाहिँ जुन एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो अभिभावकीय भूमिकामा चाहिँ नेपाली जनताले चाहिँ जुन सहयोग र समर्थन गरिरहेछन् त्यसबाट चाहिँ राजा पक्कै पनि पुलकित भएका हुन्।
उत्साह हो कि चिन्ता मात्रै हो कि उत्साह पनि हो कि के हो भन्नुहोस् त? यो
त्यो मूल रूपमा चाहिँ राष्ट्रप्रतिको चिन्ता हो,
चिन्ता हो, त्यसमा उत्साह देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
चिन्ता हो। यदि उत्साह हुन्थ्यो भने त त्यो 25 गते नै त्यो भिड लिएर चाहिँ कुनै न कुनै खालको चाहिँ घटना घट्न सक्थ्यो नि त,
तर त्यो पर्याप्त थिएन होला नि त त्यो भिड, होइन?
होइन? भोलि पनि त पर्याप्त नहुन सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँले एउटा सम्मानित नागरिकको रूपमा चाहिँ जुन नेतृत्वलाई चाहिँ चेताउनु भएको छ त्यो आफैमा पनि सकारात्मक कुरा हो, त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। र नेतृत्व किन डरायो यो सबभन्दा ठुलो प्रश्न हो। नेतृत्व किन डरायो भनेर भन्दाखेरि चाहिँ जसरी चाहिँ गैर जिम्मेवार भएर चाहिँ उनीहरू यहाँसम्म आइरहेका थिए, जनतालाई चाहिँ जनताप्रति उत्तरदायित्वै हुन नपर्ने, राष्ट्रप्रति उत्तरदायित्वै हुन नपर्ने कुरामा चाहिँ आज साँच्चै भन्दाखेरि विपक्षीको भूमिका चाहिँ जुन राजाले अथवा पूर्व राजाले चाहिँ जुन विपक्षीको भूमिका निर्वाह गरे, त्यो विपक्षीको भूमिका निर्वाह गर्दै गर्दाखेरिमा चाहिँ ढ्याङ्ग्रो ठोकेको हो। किन भन्दाखेरि चाहिँ पपुलारिटी त केही पनि छैन, राम्रा काम त केही पनि गरिएको छैन। त्यसले गर्दाखेरि चाहिँ संसदमा त विपक्षी रहेन, किनभने संसदमा विपक्षी, नेपालको संसदमा विपक्षी नै छैन, सबै एउटै हुन् तिनीहरू। विपक्षी भनेको चाहिँ सडक मात्रै भएको छ र सडकमा चाहिँ आज पूर्व राजाको पक्षमा चाहिँ जुन एउटा चाहिँ जनसमर्थन चाहिँ आएको छ, एउटा विपक्षीको हैसियतमा पनि उत्साहित हुनु छ, आफैमा पनि सकारात्मक कुरा हो।
अर्को चाहिँ संसदमा रहेको एउटा दल, चौथो ठुलो दल रासोपा, त्यसका सभापति रवि लामिछाने म समय आएपछि बोल्छु भनेर उहाँले भन्नु र बेला बेला फेरि बोल्न पनि कता कता बोल्न चाहिँ बोलिरहनु र उहाँ राज संस्थाका पक्षमा उभिँदै हुनुहुन्छ भनेर जुन बजार हल्ला चलाइनु, यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ?
होइन, अब यो अहिलेको चाहिँ रविको बारेमा चाहिँ ठ्याक्कै यसै भनेर प्रिडिक्सन गर्न गाह्रो हुन्छ। तर रविजी जसरी आउनुभएको छ, यही संविधान नै चाहिँ सर्वोत्कृष्ट भन्नुभएको छ, यही समावेशलाई चाहिँ उहाँले चाहिँ स्वीकार गर्नुभएको छ, यही धर्मनिरपेक्षता उहाँले आदर्श मान्नुभएको छ भनेपछि उहाँ एकाएक चाहिँ तपाईँको चाहिँ युटर्न गर्नुहुन्छ मलाई लाग्दैन। पहिलो कुरा यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ रविजीको के हो त भन्दाखेरि उहाँ युटर्न गरिहाल्नुभयो भने पनि कसका कारणले? आजकै मूल प्रवाहका राजनीतिक दलका कारणले। किनभने रविजीलाई जुन खालको, रविजीले कति गल्ती गरेका छैन नि त्यो एउटा चाहिँ न्यायको कठघरामा छ, तर एउटा चाहिँ आम नागरिकले र यो देशलाई बुझेको नागरिकका हिसाबले भन्नुपर्दाखेरि म के भन्छु भने रविजीले भन्दा 10 गुणा गल्ती गर्नेहरू आज चाहिँ खुल्लम खुल्ला चाहिँ एक हिसाबले शासकै भएर बसेको स्थिति छ। रविजीलाई जुन तहको चाहिँ एउटा भनौँ न परिपञ्चमा चाहिँ लगेर धकेलिएको छ, त्यो परिपञ्चबाट मलाई लैजाने चाहिँ यिनै मूल प्रवाहका राजनीति हुन्। यिनलाई चाहिँ स्वाधीन र यिनलाई सधैँभरि चाहिँ विस्थापन, सधैँका लागि विस्थापन गर्न सकिन्छ भने यदि त्यो फोर्समा चाहिँ गएर त्यो हुन्छ भने चाहिँ रविजी सोझै त्यो फोर्समा जान सक्नुहुन्छ। तर त्यो उहाँले पनि के भने परिस्थितिको चाहिँ आकलन गरिरहनु भएको छ। त्यो आकलन गर्दाखेरि चाहिँ वास्तवमा त्यतातिर जाँदाखेरि सक्सेस भएन त झन् ड्यामेज हुने स्थिति हुन्छ नि। त्यो भएकोले उहाँले चाहिँ मुख खोल्न चाहिँ सकिनरहेको स्थिति चाहिँ हो।
भनेको यति बेलाका जो ठुला दलहरू हुन् ती दलहरूलाई तिनका नेतालाई तह लगाउन सक्ने स्थिति चाहिँ यदि राज संस्थाको मुद्दा बोक्दाखेरि सकिने जस्तो लाग्यो भने रवि लामिछानेले बोक्न सक्नुहुन्छ।
रवि लामिछाने जति बेलै पनि युटर्न हुन्छ त्यो अवस्थामा चाहिँ, किनभने यिनै राजनीतिक दलहरूसँग चाहिँ प्रतिस्पर्धा गरेर भोलि फेरि आउँछु भन्ने कुराहरूमा अब रविजीको विश्वास गइसकेको छ। किन भन्दाखेरि उहाँलाई त लड डाइमिसकियो नि त।
उहाँले जुन क्रान्तिका लागि चाहिँ तयार रहन भनेर भन्नुभयो नि एउटा अदालतबाट बाहिरिँदै गर्दाखेरि, त्यसलाई कुन रूपमा बुझ्ने?
त्यसलाई त मूल प्रवाहका राजनैतिक दलहरूसँगको सत्ता बार्गेनिङको रूपमा बुझ्ने, त्यहाँभन्दा धेरै आवश्यक छैन।
भनेको त्यो क्रान्ति भनेको चाहिँ यता राज संस्थाको एजेन्डा म समात्न सक्छु है भनेर दिएको धम्की त्यो या ब्ल्याकमेलिङ या बार्गेनिङ त्यो रूपमा कसरी बुझ्ने?
त्यो के हो भन्दाखेरि मलाई फुकाइदिया हो। मूल प्रवाहका राजनीतिक दलहरूलाई भनेको के भने मलाई फुकाइदिएर सहज रूपमा चाहिँ राजनीति गर्न दिया होइन भने चाहिँ परिस्थिति त्यस्तो अनुकूल मिलेन भने म त्यता पनि जान सक्छु भनेर चाहिँ उनीहरूप्रति गरिएको चाहिँ लक्षित चाहिँ त्यो अभिव्यक्ति हो। आजको मूल प्रवाहको राजनीतिक दल लक्षित चाहिँ अभिव्यक्ति हो। त
रवि लामिछाने राज संस्थाको एजेन्डातिर जानुभयो भनेदेखि नि त्यसले उहाँको दललाई फाइदा पुग्छ, उहाँलाई पुग्छ या पुग्दैन अहिलेको परिस्थिति सबै हेर्दाखेरि?
अहिलेको परिस्थितिलाई हेर्दै गर्दाखेरिमा तत्कालको लागि चाहिँ राज संस्था स्थापना हुने कुनै त्यस्ता किसिमका चाहिँ संवैधानिक र चाहिँ तपाईँको सडकका आधारहरू देखिँदैनन्। मैले अझै पनि देख्दिनँ कि होइन, कालान्तरमा हुन सक्ला, किनभने सन् 2029 पछि चाहिँ सम्भावनाहरू रहन्छन्। एक भारतीय चाहिँ एउटा फ्याक्टर हुनसक्छ भने त्यति बेलासम्म ग्लोबल्ली चाहिँ जुन खालको इकोनोमिक चाहिँ वेस्टर्न इकोनोमिक चाहिँ हेजमनी छ त्यो भत्किन्छ 29 पछि। तपाईँको चाहिँ सांस्कृतिक चाहिँ राष्ट्रवादले चाहिँ एक खालको जरा गाडिसकेको स्थिति रहन्छ विश्वभरि नै र त्यसको चाहिँ प्रत्यक्ष प्रभाव नेपालमा पर्नेछ र त्यसपछि एक खालको चाहिँ उभारको स्थिति हुनसक्छ। र मलाई लागेको चाहिँ एउटा के हो भने नेपालको राज संस्थाको चाहिँ बहसलाई सदाका लागि विदा गर्नको लागि सायद यो एउटा चाहिँ उछाल्ने र यसबाट चाहिँ एउटा खालको निर्णय गर्ने स्थिति पनि आउन सक्छ कि नेपाल त्यो भनेको चाहिँ जनमत सङ्ग्रहको पनि हुनसक्छ।
कस्तो प्रकारको निर्णय?
किनभने जनमत सङ्ग्रहको कुरा त कहिलेकाहीँ त राष्ट्रिय प्रजातन्त्र पार्टीले नै भनिरहेको छ होइन, जनमत सङ्ग्रहको कुराहरू चाहिँ धेरै चाहिँ बुद्धिजीवीहरूले पनि भनिरहेको स्थिति छ। भनेपछि चाहिँ त्यो जनमत सङ्ग्रहको चाहिँ मुद्दा नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमालेमा गयो भने चाहिँ यदि साँच्चै नै जनमत सङ्ग्रह गर्ने भनेर संसदले घोषणा गर्यो भने त जनमत सङ्ग्रहमा जान सक्छ र जनमत सङ्ग्रहमा गइसकेपछि चाहिँ त्यसपछि राजाको मुद्दाको सदाका लागि चाहिँ समाप्त गर्न सकिने स्थिति रहने भयो नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो पनि एउटा निर्णय हुनसक्छ। त्यसले गर्दाखेरि अहिले वैधानिक प्रक्रियाबाट संसदबाट सम्भवै छैन। काङ्ग्रेस एमाले चाहिँ त्यो पक्षमै हुँदैनन्, माओवादी त झन् बुरुक्क उफ्रिरहेको स्थिति छ। भनेपछि संसदबाट त सम्भव हुँदैन। सडकबाट चाहिँ तपाईँको चाहिँ कुनै त्यस्तो चाहिँ शक्तिले ब्याकिङ नगरुन्जेलसम्म सडकबाट पनि त्यो सम्भव छैन। भनेपछि चाहिँ अहिले राज संस्थाको चाहिँ आउने बाटो आधार के त?
जस्तो एमाले र काङ्ग्रेसका नेता, विशेष गरी पहिलो तहकै नेता, अझ प्रष्टसँग भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली जो एमाले अध्यक्ष हुनुहुन्छ उहाँ र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकले अर्कालाई उहाँहरू त्यो आरोप लगाउनुहुन्छ कि यो दरबार परस्त टाइपको त्यो आरोप, त्यसलाई हेर्दाखेरि कतै न यिनीहरू नै जान्छन् कि भन्न सक्ने चाहिँ छ कि छैन त्यो अवस्था?
मलाई लाग्दैन काङ्ग्रेस एमाले माओवादीहरूलाई जति नै आरोप लगाए पनि चाहिँ जान सक्ने स्थितिमा हो। दरबारले पहल गरेको छ। जस्तो नवराज सुवेदीजीकै अभिव्यक्तिलाई हेर्दै गर्दाखेरिमा पनि यही राजनीतिक दलहरूसँग चाहिँ एक खालको नेगोसिएट गरेर एउटा संवाद गरेर एउटा सहमति गरेर अगाडि जाने, जहाँ राज संस्थाको चाहिँ स्पेस होस् र राजनीति चाहिँ राजनीतिक दलहरू नै गरून् भन्ने खालको उहाँको जुन अभिव्यक्ति छ नि, अब मलाई लाग्छ त्यो सम्भव हुँदैन। किनभने त्यो भने चाहिँ त सोझै राज संस्थाले एउटा चाहिँ तपाईँको चाहिँ संवैधानिक बाटो खोजेको स्थिति हो। त्यो संवैधानिक बाटोमा चाहिँ जान कुनै पनि हालतमा काङ्ग्रेस र एमालेलाई दिइँदैन। नदिने भइसकेपछि चाहिँ तपाईँको चाहिँ एमाले र माओवादीको चाहिँ जुन जुहारी छ नि, एक आपसमा चाहिँ आरोप लगाउने प्रत्यारोप लगाउने, यो चाहिँ दरबारको नजिक छ भन्ने, यो यसको नजिक छ भन्ने कुराहरू चाहिँ यसमा कुनै पनि सत्यता छैन। यिनीहरू नेपाली काङ्ग्रेस भनौँ, नेकपा एमाले, नेकपाका माओवादी केन्द्र भनेको चाहिँ यो ग्लोबल डिप स्टेटको एउटा हिस्सा हो। त्यो ग्लोबल डिप स्टेटले जुन खालको नेपालमा चाहिँ घटनाक्रमहरू घटायो, त्यो घटनाक्रमहरूबाट चाहिँ यिनलाई त्यहाँभन्दा चाहिँ फर्किने कुनै अर्को बाटोतिर जानिदिने स्थितिमा चाहिँ मलाई लाग्दैन यिनीहरू जान्छन् जस्तो।
अब के के हुँदै जान्छ त अबको राजनीतिक घटनाक्रम? एउटा तपाईँले भन्नुभयो सरकार परिवर्तन होइन, त्यो पनि अहिले देखिएका जो तीन ठुला नेताहरू हुन् यिनीहरू होइन, अरू नै,
यो अनुहार होइन, यो 2072 पछिका चाहिँ अनुहार होइन, प्रधानमन्त्री भएको अनुहार होइन, त्योभन्दा चाहिँ नयाँ अनुहार
यो अनुहार होइन, आजसम्म प्रधानमन्त्री नै नभएको व्यक्ति।
नभएको पनि हुनसक्छ अथवा चाहिँ भएकोमा पनि यो तिनवटा अनुहारभन्दा फरक अनुहार। यो तिनवटा अनुहारप्रति चाहिँ पिपलमा असाध्यै ठुलो आक्रोश छ कि त्यो आक्रोशलाई त यो देशमा चाहिँ खेल्ने चाहिँ विदेशी शक्तिले त क्यापिटलाइज गर्छ नि त। तत्कालका लागि त्यो आक्रोश कसरी मेटिन्छ त? कुनै एउटा नयाँ पात्र ल्याइदिएर सरकार परिवर्तन गरिदियो भने पनि त्यो आक्रोश चाहिँ आधा समय भएर जान्छ।
र त्यसमा चाहिँ तपाईँको 10% मात्रै चाहिँ त्यो नयाँ आउने पात्रले डेलिभर गर्यो भने चाहिँ पिपुलको अर्को चाहिँ 25% 30% चाहिँ उसको रिस मर्दै जान्छ। अनि त्यसपछि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ आजको चाहिँ राज संस्थाको चाहिँ जुन चाहिँ मुभमेन्ट गर्नेहरूको स्पेस कहाँनिर रहन्छ? उनीहरू त त्यसरी एक एक स्टेप बाई स्टेप खेलिरहेको छ नि त।
अहिले गणतन्त्र पक्षधर दल, विशेष गरी तीन ठुला दल एक ठाउँमा यो व्यवस्था जोगाउनका लागि भनेर उभिने भनेर जो भनेका छन् उनीहरूका झन्डै झन्डै संयुक्त जस्ता आन्दोलनका कार्यक्रमहरू पनि तय भइरहेको स्थिति छ क्यारे होइन। उनीहरू एक ठाउँमा उभिँदाखेरि चाहिँ त्यसले पार्ने प्रभाव के हुन्छ? व्यवस्था बलियो हुन्छ या झनै कमजोर हुन्छ?
होइन, उनीहरू तिनजना एक ठाउँमा उभियो भने जनता झन् टाढा भाग्छन् उनीहरूबाट। त्यो चाहिँ हिजो गठबन्धनको चाहिँ चुनावी र्यालीमा चाहिँ जब चाहिँ ती शीर्ष नेतृत्वहरू चाहिँ गठबन्धनका शीर्ष नेतृत्वहरू भाषण गर्दाखेरि भोट गर्दै जान्थ्यो कि, त्यसले उनीहरूको अनुहार त त्यति बेलादेखि नै पाच्चे होइन। यो त के हो भन्दा अहिलेको व्यवस्था र प्रणालीले गर्दाखेरि उनीहरूको विकल्प नभएर हो। अब यिनीहरू खुला रूपमा चाहिँ सडकमा आउने स्थिति भयो भने उनीहरूले जुन अपेक्षा गरेको छ त्यसमा 50% पनि कामयाब हुन सक्दैन।
त्यसरी अब उनीहरू सडकमा आए र यता राज संस्था पक्षधर पनि सडकमा आयो भने देश भिडन्तमा जान्छ।
त्यो त भिडन्तमा जान्छ, त्यो त भिडन्तमा जान्छ, त्यो त भिडन्तमा जान्छ। मलाई लाग्छ त्यो गल्ती नगर्लान्।
जस्तो ठुला राजनैतिक दलहरू त उत्रिने भनेर उनीहरूले भनिसकेका छन्, कहिले कहिले भनेर उनीहरूका कार्यक्रमहरू पनि घोषणा भइरहेछन् क्यारे होइन। यता राज संस्था पक्षधरले पनि आन्दोलनका कार्यक्रम घोषणा गरेको स्थिति छ क्यारे, के हुन्छ तब?
मलाई लाग्छ त्यो एउटा चाहिँ ठुला राजनीतिक दलहरू चाहिँ सडकमा उत्रियो भने त्यो कुबुद्धि कसले दिएको ऊ सफल हुन्छ।
त्यो
सडकमा उतार्ने चाहिँ कुबुद्धि दिने चाहिँ ऊ सफल हुन्छ।
उसले दिएको बुद्धि चाहिँ यिनीहरूलाई उतारेर राज संस्था पुनर्स्थापनातिर हुन्छ कि या अरू के?
उतारेर होइन, राज संस्था पुनर्स्थापना होइन, यिनीहरूलाई थप बदनाम गराउने।
यिनीहरूलाई बदनाम गराएर के गर्ने?
राजपाटमा त बदनाम भए भए होइन, यिनीहरूलाई बदनाम गरेपछि त कमजोर हुने भयो नि त। भोलि अनि लखेट्दै गर्दाखेरि संसदीय चाहिँ अङ्कगणितमा चाहिँ पार्टीभित्रै चाहिँ खेल फेर बदल खेल खाल गर्न पाइयो नि त। किन खेल्ने त अब पार्टीमै हो, विदेशीहरूले जति खेल्ने हो पार्टीभित्रै खेल्ने हो। अब भोलि एकछिनलाई मानौँ ल, नेपाली काङ्ग्रेसभित्र चाहिँ शेखर कोइराला पनि होइन, गगन थापा पनि होइन, ल एकछिनलाई विश्वप्रकाश शर्मा नै चाहिँ तपाईँको चाहिँ संसदीय दलमा चाहिँ अविश्वासको प्रस्ताव लिएर आयो देउवा विरुद्ध, त्यसलाई पारित गरिदिएर चाहिँ तपाईँको चाहिँ अर्को कोर्समा पनि त लिएर जान सक्छ नि त त्यो पार्टीमा। विदेशीले खेल्दै गर्दाखेरिमा चाहिँ आज देउवा के कुरामा चाहिँ ढुक्क हुनुहुन्न भन्दाखेरि मैले जसलाई आफ्नो भनेको छु त्यो मेरो आफ्नो होइन है भन्ने कुरामा उहाँ ढुक्क हुनुहुन्छ। त्यसले गर्दा जम्मै खेलहरू हुन्छन्, जति बदनाम गराउन सकियो शीर्ष नेतृत्वलाई त्यति चाहिँ यहाँनिर चाहिँ सरकार परिवर्तनदेखि लिएर चाहिँ माइक्रो म्यानेजमेन्टमा चाहिँ त खेल्नलाई सजिलो हुन्छ नि त।
यिनीहरूका बीचमा खेल्ने एउटा भयो, राज संस्था पक्षधरहरूका बीचमा पनि यति बेला कोही कसैले खेलिरहेछ त्यस्तो हो?
त्यो त खेलिरहेको हुन्छ,
खेलि नै रहेछ यति बेला।
खेलि नै रहेको हुन्छ। त्यो मुभमेन्टलाई कहाँसम्म लिएर गएर कहाँबाट चाहिँ स्टप गरिदिने भन्ने कुरामा चाहिँ उनीहरू एकदम क्लियर छन्। किनभने नेपालमा 2000 साँच्चै भन्दाखेरि चाहिँ 46 सालपछि भनेको नियन्त्रित अस्थिरता हो, आफ्नो ग्रिपभन्दा बाहिर चाहिँ जान दिँदैन, त्यो नियन्त्रित अस्थिरतामै राखिरहेको हुन्छ।
त्यो रिमोट न त राज संस्था पक्षधरसँग छ न त गणतन्त्र पक्ष, दुवै पक्षका रिमोट अरू कोही कसैसँग छ होइन,
न त गर्दा पक्ष सर्छ त्यो त तपाईँ 62 63 पछि त तपाईँको शक्ति केन्द्र नै तपाईँको यो देशबाट बाहिर गएको हो नि त, दुवै पक्षका।
दुवै पक्षका, यसको मात्रै उसँग छ भन्ने होइन।
यसको हो उसँग छ भन्ने होइन, त्यो छ र लिएर रहेका छन्, तर नेपालमा त्यो शक्ति केन्द्र छैन आज पनि।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।